यो भिडियो चाहिँ बालेन्द्र शाह प्रधानमन्त्रीज्यू र स्पोर्ट मिनिस्टर सस्मित पोखरेलज्यूलाई, के तपाईँहरूले एन्फालाई कारबाही गर्न सक्नुहुन्न? नेपालको स्पोर्ट कहाँदेखि कहाँ पुगिसक्यो हेर्नुहोस् त, अहिले कति बिजोग भइसक्यो बनाइसक्यो। हाम्रो रिसेन्टली म्याच थियो, फ्रेन्डली म्याच थियो होइन, अन्तर्राष्ट्रिय फिफा फ्रेन्डली म्याच, त्यसमा नेपालले सहभागी गर्नु पाएन आन्तरिक द्वन्द्वका कारणले गर्दाखेरि होइन। अब एन्फाले नै नेपाली महिला टिमलाई चाहिँ कारवाही गर्यो, प्रतिबन्ध गरिरहेको छ अहिले, जसमा हाम्रो एन्जेला तुम्बाहाम्फो लिम्बूले लामो लेख लेख्नु भएको छ होइन। यति खेलाडीले पाउने सुविधाहरूको त बा कुरै छोडौँ होइन, तर एउटा सामान्य खेल्नलाई पनि यति गाह्रो होइन, नदिने भएको कुरालाई पनि होइन अब खेल्नबाट वञ्चित गराउने यो खालको चाहिँ भइरहेछ। आन्तरिक द्वन्द्वले होइन, आन्तरिक राजनीतिक द्वन्द्वले गर्दाखेरि फुटबललाई किन यति साह्रो अप्ठ्यारो बनाइरहेछ होइन। ग्रासरुटहरूको प्लानिङ त्यस्तो अब त केही छैन, नेसनल लिग गतिलो छ न के छ होइन। जब एउटा फ्रेन्डली म्याच गराउनलाई पनि फिफा विन्डोमा भइरहेको गेमलाई गराउनलाई पनि यति गाह्रो होइन। यो कुरा चाहिँ अब बालेन्द्र शाहले प्रधानमन्त्रीज्यूले तुरन्त एक्सन लिनु पऱ्यो। भट्टराईहरूलाई त गरिरहनु भएको छ होइन, अरूलाई गरिरहनु भएको छ। अब तुरुन्तै तपाईँले चाहिँ एक्सन लिएर कर्याप झ्याप बनाउनु पऱ्यो त्यहाँलाई पनि। जुन छ नि फुटबलका धमेराहरू छ नि, जुन अखडा बनाएर बसेको वर्षौँदेखि होइन, एउटा त्यहाँनिर गरी खाने थलो बनाएर बसिरहेछन् है। यता र उता गऱ्यो, यसो कामसाम गऱ्यो, यस्तो गऱ्यो, घरि लिग गर्दा गर्दा बिचमा छोडेको छ, घरि के गरेको छ है, एउटाले अर्कोलाई दोष लगाएको छ, राखेपाले एन्फालाई, एन्फाले राखेपालाई है, ओह्रो दोहोरो सब त्यसलाई झामझुम बनाएर चाहिँ नयाँ कमिटी गठन गराएर गराउनु पऱ्यो होइन। मिल्छ भने, मिल्दैन भने त अब तपाईँहरूको पावर छैन भने चाहिँ अब म के भन्नु होइन। फेरि अब अर्को सरकार कुर्नु पर्ला, अर्को अबको चुनाव, फेरि अर्को चुनाव होइन। सक्नुहुन्छ भने अब तुरुन्तै एक्सन लिनु पऱ्यो। फुटबललाई चाहिँ खतमै बनाइसक्यो, न एउटा गतिलो स्टेडियम बनाउनु सकेको छ, न के गरेको छ। हरेक यत्रो वर्ष भइसक्यो, वर्षौँदेखिको त्याग हुन्छ मान्छेको होइन। अब यो म्याचमा अब नेपाली महिला टिमहरूले अरू देशले पनि एउटा खेल देखाउने मौका पाउँथ्यो, अवसर होइन। अरू देश क्लबले पनि लिन सक्थ्यो, राम्रो प्रदर्शन गरेको भए एउटा हुन्छ नि त, एउटा हरेक कुरा हुन्छ, जोडेर आउँछ क्या। एउटा म्याच मात्रै होइन, म्याचले धेरै कुरा फाइदा बढाएर हुन्छ होइन। त्यसो पनि नेपाली प्लेयरहरू राम्रो राम्रो बाहिर लिग खेलिरहेछन्। हाम्रो साम्बा अहिले बाहिर खेलिरहनु भएको छ न्युजिल्यान्ड क्लबमा। बिचमा अहिले फेरि उहाँ फ्र्याक्चर भएर होइन, एउटा इन्जुरी भएर उपचार गरिरहनु भएको छ। जस्तै प्रीति बहिनी बाहिर खेलिरहेको थियो जोर्डनमा होइन, अहिले फेरि नयाँ क्लब, अहिले कम्बोडियाको क्लबमा जोइन भएको छ फेरि नयाँ। रेखाले राम्रो गरिरहेछ होइन। पूजाहरू धेरै छ क्या नेपाली प्लेयरहरू अहिले राम्रो गरिरहेछन् होइन। एन्जेला पनि त्यसै पनि बाहिर गइरहेको। अनि यस्तो ट्यालेन्टहरूलाई हामी कुनै बेलाको साउथ एसियाकै टप ऱ्याङ्कमा पर्थ्यौँ हामी होइन, टपै हो होइन। तर अहिले त्यो खोइ त त्यो साख हामी जोगाउन सकेका छैनौँ। हेर्दा हेर्दै अहिले हामीलाई अब बङ्गलादेशले हराउन थालिसक्यो। हिजो इन्डिया थियो, इन्डियालाई हामी जित्न थाल्यौँ, तर।